गन्जागोल। अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्ट्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल। आऊ साथी सबै मिली हेरौ गन्जागोल, आऊ साथी सबै मिली हेरौ गन्जागोल। गन्जागोल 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 गन्जागोल।
एहे जाँडा खानु पानीमा घोलेर, तोर्मी पटाउनु इजुगा मोलेर, बाबरी फुलको बोट यो गाउँमा छैन होला चङ्गेको जस्तो कोट।
यस्ता दुई नम्बरे कुरा नगर के, त्यही जाँड खाएर त गाउँमा विकृति फैल्यो नि।
दाइ सुन्नु न, दाइ दाइ सुन्नु न, दाइ यो छापटोला जाने बाटो कता हो?
तपाईँ हुनुहुन्छ म
यता हो कि यता हो?
छापटोला माथि केबल कारबाट हो के जाने?
ओ दाइ सुन्नुहोस् न, तपाईँसँग एउटा जरुरी कुरा गर्नु थियो के, पैसा पनि राम्रै हुन्छ।
तपाईँ हुनुहुन्छ म ढुक्क छु। पैसाको कुरो बसेर कुरा गरौँ न, आउन।
त्यस्तो के कुरा लिएर आउनुभयो के यो गाउँमा?
यता सुन्नुहोस्, म तपाईँलाई एकदम राम्रो अनि सजिलो काम दिन्छु। फेरि यो कुरा कहीँ थाहा हुनुहुन्न कसैलाई नि, एकदम गोप्य हुनुपर्छ नि, बुझ्नुभयो? यता सुन्नुहोस्, मैले यो गाउँमा राधा कृष्णको सुनको मूर्ति छ भन्ने सुनेको छु। यदि तपाईँहरूले मलाई त्यो मूर्ति भर्खरै ल्याइदिन सक्नुभयो भने भर्खरै एक एक लाख गनेर दिन्छु तपाईँहरूलाई।
त्यस्ता गाउँमा देउता बाजे त कति छन् छन् के हाम्रो गाउँमा। मैले दिलाइदिन्छु नि त्यो मूर्ति त, तर 1 लाख चाहिँ हुन पर्यो।
तपाईँ हुनुहुन्छ म ढुक्क छु। होइन है जगल्टे, तैँले कहाँबाट दिलाइदिन्छस् मूर्ति? उहाँले भने जस्तो मूर्ति कहाँ पाउँछ?
कस्तो अनपढ रहेछ गाउँमा, कसकोमा के के छ भन्ने कुरा मलाई एक एक थाहा छ नि। मैले जसरी भए पनि मूर्ति दिलाइदिइहाल्छु नि।
तपाईँ हुनुहुन्छ म ढुक्क छु। 2 महिनामै आर्मीको जागिर छोडेर आउने मान्छे मै हो। भएको सम्पत्ति कति छ कति, तपाईँ टेन्सन नलिनुहोस्, निस्फिक्री हुनुहोस्, मूर्ति मैले दिलाइदिन्छु।
यो जुन मूर्ति छ नि, यो चाहिँ जहाँ जहाँ राधा कृष्णको मन्दिर छ त्यहाँ त्यहाँ पाइन सक्ने सम्भावना छ। त्यही भएर तपाईँहरूले चाहिँ ती मन्दिरहरूमा छापा मार्नुपर्छ, बुझ्नुभयो?
तपाईँ हुनुहुन्छ म ढुक्क छु। 2 महिनामै आर्मीको जागिर छोडेर आउने मान्छे मै हो। बाउको सम्पत्ति कति छ कति, त्यो मूर्ति मैले दिलाइदिन्छु तपाईँलाई।
तिमीलाई प्यारालाइसिस भएस् त यो बाहुन खैलाले बहुत फाइदा उठाएको छ के। खैलो हेर्छ
ओ भाइ, तिमी पूजा गर्न आएको यहाँ फलफुल खान आएको?
यत्रो पूजा अरिष्ट के त हान्ता पर करे नि
ए व्रत बोल्छस् भाग।
बट्टा हुन्छ।
कस्ता मान्छे आउँछन् यो मन्दिरमा।
खतरा सानो छ गोजीमा धन, बिहे नभई जानी भयो जीवन पर्दैन। आकाशबाट गणौलो खसी नै खसी त।
मैतु, तिम्रो यो ज्याकेट फेर्ने दिन आयो के?
फाटेको ज्याकेट
हो त।
आकाशबाट आज मेरो ज्याकेटै फेर्ने अरे भाग्य जो सुधार्ने अरे आइस त खैलो।
होइन के मैतु, मूर्तिलाई चोरेर अब 2 लाख पैसा कमाउन पर्यो के?
भगवानको मूर्ति चोरेर झन् हाम्रो क्षति गर्छन् के रे, निकैको पैसा कमाउने हो।
होइन के मैतु, कुरो अर्कै छ त। यता सुन न।
मूर्ति भेटेपछि 2 लाख आउँछ भने त मूर्ति भेटियो खैलो।
हो र भने
हो,
जाम के जाम।
तपाईँ हुनुहुन्छ, म ढुक्क छु। 2 महिनामै आर्मीको जागिर छोडेर आउने मान्छे मै हो। राधा कृष्णको सुनको मूर्ति भेटाउनेलाई मैले 10,000 दिन्छु।
त्यो मूर्ति चाहिँ मैले कहाँ देखेँ जस्तो लाग्छ।
त्यो मूर्ति माथिको राधा कृष्ण मन्दिरमा हुनुपर्छ। एकचोटि स्वर बुझाऊ त केटाहरू।
भएको एउटा धार्मिक सम्पदालाई बचाउनु त कहाँ छ कहाँ छ, त्यो एउटा भएको मूर्ति पनि बेचेर खान थाले। तिमीहरूलाई पख सिआइडी अङ्कललाई नभनिदिकन त कहाँ छोड्छु र।
मूर्ति यही मन्दिरमा छ कि खैलो?
यही मन्दिरमा भनेपछि मैले भने जस्तो मूर्ति यही मन्दिरमा छ होइन?
तेरो बाको खपर छ भने चाहिँ खुरखुर गहना।
कस्तो अनपढ रहेछ। जाऊ के मैले मान्छे हेरेर बस्छु, तिमीले मूर्ति लिएर आऊ न।
मान्छे थुतुन देख्न पाजी गर्छ लैहरूले।
जाऊ के जाऊ।
तपाईँ हुनुहुन्छ, म ढुक्क छु। यही हो केटा मन्दिर। चारैतिर मान्छेको ख्याल गरेर मूर्ति उडाउनु पर्छ, बुझ्यौ?
भइहाल्छ नि जङ्ग साहब, तपाईँ हुनुहुन्छ म ढुक्क छु।
यसलाई त मेरो देउते उत्रेछन् कि क्या हो। ल केटा हो, चाँडै काम सकेर जक्सनमा भेट हुने।
भइहाल्छ नि जङ्ग सर, काँधीमा हालेर ल्याउँछ त मूर्ति त।
साले त्यहाँ यत्रो मुढो र बोकेर ल्याउनु पर्ने।
ल केटा, आफ्नो काममा लगा त।
यो मन्दिर कति फोहोर भएको, दिनका दिन सफा गर्नुपर्ने। ओ भाइ, के हो? आँखा छैनन्, किन कुरा गरेर हिँडेको?
आँखा छन् कि दुईटा आँखा दिँदैनौ? यहाँ कालीदेवी उत्रेर झाँक्रीले मन्दिर घुम्न पर्छ, सन्चो हुन्छ भनेर मैले घोप्टो परेर मन्दिर घुम्न आएको कि किन बुझ्दैन?
कस्तो अनपढ रहेछ। झन् 2 लाख कमाएर लाखौँपति बनिएला भनेको झनै जिन्दगीभरि जेलमा सडाउने भयो के यो अनपढले?
पर बाबु, यो मन्दिरका देउता साह्रै अप्ठ्यारा छन् नि। यो मन्दिरको सामान चोर्न त के कोसिस गरे भने पनि पाप लाग्छ।
पुजारी बा, हाम्रो गाउँमा मूर्ति तस्करहरूले मूर्ति चोर्ने योजना बनाउँदैछन्।
ए मूर्ति चोर?
मैले प्रत्यक्ष देखेको।
कसले चोर्न लाएर चाहिँ मूर्ति? हामी छौँ कि यो गाउँमा यो मन्दिरका मूर्ति जोगाउने? तपाईँले टेन्सन गर्न पर्दैन कि। चोर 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 मूर्ति चोर, मूर्ति छोप्न पर्दैन खोइलो, उहाँ खसु मूर्ति।
विकृति फैल्यो त।
विकृति उकृति छोडिदियो कि कम चिनीको लिएर आएको छु मूर्ति,
तिम्रो दिमागलाई चाहिँ मान्न पर्छ के मैतु। अब रातारात लाखौँपति भइयो के?
जा लिएर आइज।
जाम के ल्याउन।
आइज।
ओहो, यति राम्रो खेलाउन कसले फालो?
पो त।
विकृति फैल्यो त। ए फुच्चे, त्यो मूर्ति हामीलाई दे के।
किन तिम्रो यो मैले भेटाएको खेलाउन।
ले के तारे?
त्यसलाई ढुङ्गाले हान।
दिदी हेर्नु हेर्नु, मैले भेटाएको खेलाउन यिनले खोज्न आउँछन्।
तारे यहाँले त बम हो त। ए तेरो चाँदो सहिदिन्छु मैले। मैले यसको
ए यो माथि मन्दिरको मूर्ति भनेपछि माथि मन्दिरको मूर्ति तिमीहरूले तस्करी गर्दैछौ होइन?
कस्तो अनपढ रहेछ। यहाँ ल्याउ के यो त बम हो, फुट्यो भने विकृति फैलिन्छ के।
यहाँले तेरो बाको नाक यो तल चलाउने चिजै होइन।
सर मलाई पहिल्यै थाहा थियो तिमीहरूले यस्तो गर्दैछौ भनेर। सिआइडी सर बाहिर आउनुहोस् त।
CID sir?
यिनीहरू गाउँको एक नम्बर फटाहरू हुन्, यिनीहरूलाई जेलमा लगेर थुन्नुहोस्।
टेन्सन नगर के मैतु, उहाँ नै हो मूर्ति तस्करी।
चुप, म अनुसन्धान विभागबाट आएको। यहाँ यो गाउँमा मूर्तिको चोरी हुँदैछ भन्ने थाहा पाएर तिमीलाई पक्रिन आएको।
होइन, के भयो यो? यिनीहरूलाई किन मुन्टो लिएर आएको?
देख्नुभयो होइन, यिनीहरू भनेका यो गाउँका मूर्ति तस्कर हुन्। अब म यिनीहरूलाई लगेर जेलमा कोच्छु।
विकृति फैल्यो त।
धार्मिक तथा ऐतिहासिक सम्पदाको चोरी निकासी गर्नु अपराध हो। यस्तो काम कसैले पनि नगरौं र अरूलाई पनि गर्न नदिउँ।
अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्ट्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल। आऊ साथी सबै मिली हेरौ गन्जागोल, आऊ साथी सबै मिली हेरौ गन्जागोल। गन्जागोल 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 गन्जागोल।